मलाई लाग्छ अब देशभरिका कार्यकर्ताहरूले, प्रतिनिधिहरूले मलाई सजिलै चिन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि सबैको मनमा, सबैको मतमा म उपस्थित छु भन्ने मैले ठानेको छु। त्यसो हुँदा अहिले सबै कमान्डरसँग यसो भेटघाट आदिको क्रममा अहिले
के छ जित्ने आधार चाहिँ के के हुन्?
जित्ने आधार मेरो एउटा लामो इतिहास छ। नेकपा एमालेको एउटा इमान्दार कार्यकर्ताको हैसियतले खेल्दै आएको भूमिकाहरू, निर्वाह गर्दै आएका चाहिँ जिम्मेवारीहरू, कार्य सम्पादनहरू, यी सबै कुराहरू चाहे पार्टीको जिम्मेवारीमा रहँदा होस्, चाहे एउटा सांसदको रूपमा जिम्मेवारी चाहिँ पुरा गर्दै गर्दा होस्, चाहे मन्त्रीको रूपमा, चाहे मुख्यमन्त्रीको रूपमा मैले जुनसुकै जिम्मेवारी प्राप्त गर्दाखेरि पनि कुशलतापूर्वक कार्य सम्पादन गर्दै मैले आफ्नो योग्यता, क्षमता मैले चाहिँ प्रदर्शन गर्दै आएको छु। त्यसो हुँदा नेकपा एमालेको यो 11औँ राष्ट्रिय महाधिवेशनमा पदाधिकारीको रूपमा निर्वाचित हुनको निम्ति म एकदमै योग्य, सक्षम र आवश्यक एउटा चाहिँ व्यक्तित्वको रूपमा मलाई सबैले चाहिँ लिइरहनु भएको छ। अब यही आधारमा नै म निर्वाचित हुन्छु भन्ने मैले विश्वास ल्याएको छु।
तपाईँ आज उम्मेदवारी दर्ता गरेसँगै तपाईँले महाधिवेशन प्रतिनिधिहरूलाई भेट्नु भएको छ, उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनु,
एकदमै राम्रो रेस्पोन्स छ।
के भन्नुभएको छ उहाँहरूले?
त्यो सकारात्मक रेस्पोन्स भनेको चाहिँ एकदमै भित्रै मनदेखि चाहेको, खोजेको एउटा लिडरसिप यसबाट पदाधिकारीको रूपमा देख्न सकिने भयो, निर्वाचित गर्न सकिने भयो र भोलिको दिनमा एउटा सही नेतृत्व चाहिँ प्रदान गर्न सक्ने एउटा नयाँ मतलब चाहिँ व्यक्तित्व, नयाँ पदाधिकारी प्राप्त चाहिँ भइरहेको भन्ने एउटा अनुभूति सबैले प्राप्त गरिरहनु भएको छ।
पार्टीभित्रै एउटा ठुलो परीक्षामा हुनुहुन्छ तपाईँ, जनताबाट त निर्वाचित भएर मुख्यमन्त्रीसम्म बन्नुभयो, तर पार्टीभित्रकै महाधिवेशन प्रतिनिधि जो जो चुनिनु भएको छ उहाँबाट फेरि फेरि निर्वाचित हुनुपर्ने छ पार्टी, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
यसमा कुनै दुविधा छैन, अलिकति पनि शङ्का छैन कि कार्यकर्ताहरूको मनबाट, मतबाट म टाढा छु भन्ने कुरा मलाई लाग्दै लाग्दैन। किनभने
सम्भवतः यो पुस 2 गते हामी यो निर्वाचनको परिणाम पनि हामी थाहा पाउनेछौँ, देख्ने नै छौँ। त्यति बेला हामी शेरधन भाइलाई नेकपा एमाले के भनेर सम्बोधन गर्न पाउँछौँ?
नेकपा एमालेको नवनिर्वाचित सचिवको रूपमा मलाई सबैले देख्न सक्नुहुनेछ र त्यस रूपमा भूमिका निर्वाह गर्ने हिसाबले म प्रस्तुत हुनेछु।
हुन्छ,
मेरो उम्मेदवारी सचिवमा मैले गरिसकेँ।
गरिसक्नुभयो। कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
अब एउटा कुरा के छ भने हाम्रो पार्टीमा यस्तो उम्मेदवारी नभएर सर्वसहमतिका आधारमा जानु पर्थ्यो, यो सबभन्दा बेस्ट हुन्थ्यो। अब यो ठुलो पार्टी भएपछि कमिटीका सङ्ख्याहरू निश्चित सङ्ख्याभन्दा माथि जानलाई गाह्रो हुन्छ, व्यवस्थापन गाह्रो हुने भएको हुनाले यो आवश्यकता पनि थियो फेरि। र पाँचौँ राष्ट्रिय महाधिवेशन हामीले 49 सालमा पनि नेतृत्वको भोटिङ गरेनौँ। त्यो बेला नेतृत्वको भोटिङ गर्दा अलिक बेग्लै ढङ्गले भयो, तर नीतिको पनि हामीले भोटिङ गरेका छौँ। त्यसले गर्दा हाम्रो अभ्यास लामो भएको हुनाले यो चाहिँ नियमित एउटा चाहिँ प्रक्रिया हाम्रो।
सचिवका लागि उम्मेदवारी दिनुभयो, कसको पक्षबाट दिनुभयो?
हजुर, यो पक्ष विपक्ष भन्ने छैन, नेकपा एमालेको पक्षबाट दिएको हो। र म अहिले नेकपा एमालेमा केपी शर्मा ओलीलाई पुनः एकपल्ट पार्टी अध्यक्ष बनाएर यो मुलुकको च्यालेन्जलाई सामना गर्ने गरी पार्टीलाई तयारी गर्नुपर्छ भनेर मैले उहाँलाई समर्थन।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलका पक्षबाट पनि थुप्रै नेताहरू तपाईँकै सचिवकै पदमा आउनु भएको छ।
हजुर,
तपाईँ जित्न सक्ने आधारहरू चाहिँ के छन्?
अब आधार मैले अहिलेसम्म पार्टीमा गरेको इमान्दारीपूर्वक गरेका काम, कर्तव्य प्रयास र मैले समातेका ठिक नीति कार्यक्रमको बारेमा नै साथीहरूले सहमत भएर मलाई हाल्नुहुन्छ, मैले जित्छु भन्ने मेरो विश्वास हो।
तपाईँ अहिले महाधिवेशन प्रतिनिधिमा आज पुग्नु भएको छ, सबैका रायहरू बुझ्नु भएको छ, उहाँहरूको मनसाय के छ बुझ्नु भएको छ, के भन्नुभएको छ उहाँहरूले?
अब अहिलेसम्म मैले जहाँ गएँ मैले अत्यन्तै सकारात्मक रेस्पोन्स पाएको छु। तपाईँ योग्य मान्छे हो, आउनु पर्थ्यो, आउनुभयो, खुसी लाग्यो। तपाईँले उम्मेदवारी हाल्नुहुन्न कि सचिवमा भन्ने थियो, हाल्नुभयो, राम्रो भयो भन्नुभएको छ। यसले गर्दा यो समस्या छैन।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँलाई चाहिँ के भन्नुभएको छ?
अब पार्टी अध्यक्ष केपी शर्मा ओलीले मलाई जहिले पनि इमान्दारीपूर्वक नेपाल राष्ट्र, नेपाली जनता को सेवा गर्नुपर्छ र नेकपा एमालेको एउटा योग्य र इमान्दार कार्यकर्ता भएर यसको माध्यमबाट देशको सेवा गर्नुपर्छ भन्ने कुरा मलाई भन्नुभएको छ।
अन्त्यमा अब ठ्याक्कै कति मतले, कस्तो मतान्तरले तपाईँ जित्नुहुन्छ, अर्थात् के छ मत?
यो कुरा मैले अब मत त कस्तो आउँछ यता हेर्नुहोस्,
सर, उपमहासचिवमा उम्मेदवारी गरियो, ओली एक नम्बर जिन्दाबाद, अरू हिसाब।
ल अब यसो भएको हुनाले चाहिँ मैले रेस्पोन्स पाएको छु र साथीहरूको राम्रो मत ल्याएर, सर्वाधिक मत ल्याएर जित्छु भन्ने विश्वास छ।
तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर, म एकदम ढुक्क छु, जुन जित्छु।
ढुक्क हुनुहुन्छ तपाईँ सचिवमा जित्छु भनेर?
तपाईँहरूले पनि भरे बेलुका चाल पाए, भोलि बेलुका चाल पाइहाल्नुहुन्छ।
भोलि थाहा।
अहिलेको सङ्कटपूर्ण राजनीतिक अवस्थामा एउटा दह्रो सन्देश प्रवाह गरेको छ हैन। लोकतन्त्र, देश, राष्ट्र सङ्कटमा भएको बेलामा लोकतन्त्रका पक्षमा, राष्ट्र र राष्ट्रियताका पक्षमा, संविधानका पक्षमा नेपाली जनता एकताबद्ध छन् भन्ने कुराको सन्देश दह्रो गरी प्रवाह गरेको छ। अस्ति हाम्रो भर्खरै हामीले खुल्ला सत्र पनि समापन गऱ्यौँ। खुल्ला सत्रमा उपस्थित भएको जुन मानव सागर छ त्यसले पनि त्यो कुरा प्रकट गरेको छ। दोस्रो कुरा, बन्द सत्र अहिले चलिरहेको छ, निर्वाचन प्रक्रिया अगाडि बढेको छ, असाध्यै भव्य, व्यवस्थित हैन, अनुशासित ढङ्गले चलेको छ र राजनीतिक पार्टीका चाहिँ कार्यक्रमहरू, त्यसका बन्द सत्रहरू, महाधिवेशनहरू, सभा सम्मेलनहरू कस्तो हुनुपर्छ भन्ने कुरालाई यसले एउटा गहिरो गरी चाहिँ सन्देश दिएको छ, एउटा समाचार दिएको छ।
विशेष गरिकन यो नेतृत्व चयनको महाधिवेशन हो। यो नेतृत्व चयनको महाधिवेशन भन्दै गर्दा यो नेतृत्व हस्तान्तरण हुन्छ कि हामी त्यही पुरानै नेतृत्वहरू देख्न पाउँछौँ? के छ?
म त्यहाँ आउँदैछु, म त्यता आउँदैछु। त्यसैले नेकपा एमाले एउटा साँच्चीकै लोकतन्त्र प्रेमीहरू, लोकतन्त्रवादीहरूलाई, देशभक्तहरूलाई, राष्ट्रियता राष्ट्रवादीहरूलाई चाहिँ राष्ट्रका पक्षमा, लोकतन्त्रका पक्षमा, अराजकताका विरुद्धमा, लोकप्रियतावादका विरुद्धमा र संविधानका पक्षमा दृढतापूर्वक उभिन गरी एउटा सन्देश दिएको छ। यो एउटा पक्ष भइहाल्यो। दोस्रो कुरा, स्वाभाविक रूपमा यो महाधिवेशनबाट नेतृत्व निर्वाचित गर्ने कुरा हो हैन। हामीले नीति, कार्यक्रम, योजना, कार्ययोजनाहरू, कार्यदिशाहरू हामीले विधान महाधिवेशनबाट निरूपण गरिसकेका छौँ। यो महाधिवेशनबाट मूल रूपमा हामी नेतृत्व नै चयन गर्छौँ। तपाईँले देखिसक्नु भएको छ 301 सदस्य केन्द्रीय कमिटी निर्वाचित हुँदैछ, जसमा 15 जना पदाधिकारी रहनेछन् र बाँकी केन्द्रीय सदस्यहरू रहनेछन्। त चाहिँ स्वाभाविक रूपमा अब नेतृत्व भनेको दुईटा कुरा हामीले बुझ्नुपर्छ है। एउटा कुरा नेतृत्व ओभरनाइट हैन, रातारात चाहिँ तयार हुने होइन, यो एउटा लामो श्रृङ्खला हो। नेतृत्व विकासको लामो श्रृङ्खलाबाट चाहिँ नेतृत्व हुने कुरा हो हैन। नेतृत्वको लागि तपाईँको चाहिँ नि सङ्घर्ष चाहिन्छ, योगदान हैन, चाहिँ तपाईँको क्रियाशीलता चाहियो नि त। नेतृत्व लहरले रहरले चाहिँ हुने कुरा होइन नि त, हुने होइन। त्यसैले त्यही भन्दैछु म, त्यसैले आवश्यकताले, परिस्थितिले, सङ्घर्षबाट, योगदानबाट हुने भएको हुनाले हामीले चाहिँ नेतृत्वमा, मूल नेतृत्वमा केपी ओलीलाई नै दोहोऱ्याउँछौँ। महाधिवेशनमा त्यो म्यान्डेट छ। बाँकी मैले अघि पनि भनिहालेँ, पदाधिकारी, बाँकी केन्द्रीय सदस्यहरू लगायतका अरू ठाउँहरूमा चाहिँ धेरै नयाँ मान्छेहरू, धेरै नयाँ नेतृत्वहरू रिफ्रेस हुन्छ। नेतृत्व भनेको एकजना व्यक्ति होइन नि त, 301 जना।
यो रिफ्रेस हुँदै गर्दा हामी तपाईँलाई चाहिँ कुन स्थानमा देख्न सक्छौँ भन्नुहोस्?
अब मलाई केन्द्रीय सदस्यको रूपमा देख्न पाउनुहुन्छ अहिलेलाई तपाईँले।
त्यति मात्रै हो हामीले आशा गरेको।
अहिले त्यही परिस्थिति त्यस्तै बन्यो, परिस्थिति त्यस्तै होइन त।
तपाईँ जतिको युवा हामी त्यति।
स्वाभाविक रूपमा तपाईँले भने जस्तै महाधिवेशनका धेरै प्रतिनिधिहरूले है, धेरै साथीहरूको, धेरै बाहिर शुभेच्छुक, शुभचिन्तक, मेरा समर्थक धेरैको चाहिँ शुभचिन्तकहरू त्यो खालको अपेक्षा थियो होइन, युवाहरू अगाडि बढ्नुपर्छ। स्वाभाविक रूपमा हामीले पनि युवाहरू चाहिँ कम्तीमा चाहिँ केन्द्रीय कमिटी ल्याउँदै गर्दा पदाधिकारीमा पनि एउटा चाहिँ 50 मिनटको पुस्ताको युवाहरू जानुपर्छ भन्ने हाम्रो कुरा थियो। तर यहाँ व्यापक छलफल गर्दा नेतृत्वसँगको चाहिँ सल्लाह, पत्नीहरूसँग सल्लाह, यहाँका सबै साथीहरूलाई अटाउने, हामीले यतिखेर हाम्रो एकताको सबभन्दा ठुलो आवश्यकता छ होइन। पार्टीलाई एकता बनाउने कुराका सन्दर्भमा चाहिँ त्याग गर्दै अब हामी केन्द्रीय सदस्य बन्ने निष्कर्षमा पुग्यौँ।